हेलो नमस्कार टाँसीले फ्याबुलो हजुरहरूलाई शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ शेर्पाजु यहाँ जुन पोली हाउसमा भित्र चाहिँ यहाँ खोर्सानी सम्बन्धी चाहिँ तपाईँहरूलाई मैले एग्रिकल्चरमा जुन सरहरूले ट्रेनिङ दिनुभएको थियो त्यो जानेको अनुसार तपाईँहरूलाई म सिकाउनु गइरहेको छु। कतिलाई अब याद छैन होला होइन, यो खोर्सानी सम्बन्धी म सिकाउनु गइरहेको छु। अहिलेसम्म चाहिँ एग्रिकल्चरको सरहरूले भनेको अनुसार चाहिँ मैले जुन उहाँहरूले भन्नुभएको थियो ट्रेनिङमा त्यही सम्बन्धी नै मैले काम गर्दैछु। अहिले राम्रो हुँदैछ खोर्सानी, देख्नुभयो तपाईँहरूले। यहाँ 100 बोट रहेछ खोर्सानी, तर एक बोट चाहिँ किराले खाएर उयो भएको छ। अनि 60 बोट चाहिँ अहिले कन्चन नै छ, तपाईँले देख्नुहुँदैछ। आउनुहोस् आज शेर्पाजु भ्लगमा अब मल हाल्न गइरहेको छु। मैले चाहिँ मल चाहिँ सरकारी मल लाउँदैछु, अन्त युरिया र डिओपी भन्ने लाउँदैछु। तपाईँको डिओपी चाहिँ तपाईँको यो कालो खालको पाउँछ, सेतो पनि हुन्छ। सेतो चाहिँ त्यति अब बारीमा ढिलो लाग्छ। अनि यो कालो खालको डिओपी पनि देखाउँछु तपाईँलाई, 50 रुपियाँ किलो पर्छ। अन्त युरिया चाहिँ 20 रुपियाँ किलो पर्छ। मैले त्यो ल्याएर चाहिँ अब यो फिटेर चाहिँ लाउनुपर्छ यहाँ, त्यहाँबाट मल हालेको पनि देखाउँछु तपाईँलाई। यहाँ खोर्सानी सम्बन्धी आज आउनुहोस् शेर्पाजु भ्लगमा हजुरहरू। यो पोली हाउस खोलेकोदेखि चाहिँ अहिले खोर्सानी पनि राम्रो भएर गयो, हेर्नुहुँदैछ तपाईँहरूले। अनि त्यो सम्बन्धी म तपाईँहरूलाई देखाउनु गइरहेको छु खोर्सानी सम्बन्धी। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो हो तपाईँको डिओपी हो। यो कालो खालको डिओपी चाहिँ छिटो उयो सुट गर्छ। यो चाहिँ हेर्नुहोस्, ए अनि यो चाहिँ युरिया भन्छ। अनि यो दुइटा मिसाएर हाल्ने। अनि किन भन्दाखेरि चाहिँ हजुरहरूले भन्छ होला युरिया नहाले पनि हुन्थ्यो, कतिले भन्छ नि अब यो चिसो हुन्छ भने। तर यहाँ चाहिँ अब हटहाउसले गर्दाखेरि चाहिँ माथि पोली हाउसको छानाले गर्दाखेरि यहाँ पानी आउँदैन बर्खा सिजनमा, त्यो भएर पानी पस्दैन। त्यो भएर चाहिँ बिहान बिहान पानी हालेकोले त्यति काम गर्दैन। अनि त्यो भएर युरिया लाउनुपर्छ। युरियाको काम चाहिँ के हो भन्दा चाहिँ बोटलाई तपाईँको हरियो राख्ने काम हो युरियाको चाहिँ, यो सेतो जुन युरिया चाहिँ। अनि यो डिओपीले चाहिँ मल, अस्ति गाईको मल पनि हालेको छु, डिओपी पनि हाल्नु पर्छ, सरकारी मल पनि हाल्नुपर्छ अरे भनेर चाहिँ मैले सरहरूलाई सोध्दै फोन गर्दै, कालिम्पोङको सरहरू एग्रिकल्चर सरहरूलाई सोध्दै फोन गर्दै मैले उयो गर्दैछु। अब चाहिँ म युरिया र डिओपी यसमा फिटेर तपाईँहरूलाई देखाउनु गइरहेको छु कसरी हाल्नुपर्छ त्यो सम्बन्धी पनि देखाउँछु। खोर्सानी चाहिँ राम्रो भएको छ, हेर्नुहोस्। यो 60 बोट छ खोर्सानी, 61 बोटमा एउटा बोट चाहिँ यस्तो भइरहेछ किराले काटेर, अन्त 60 बोट चाहिँ राम्रो छ, तपाईँलाई देखाउनु गइरहेको छु। हजुरहरूले मल हाल्दाखेरि चाहिँ खोर्सानीमा चाहिँ पहिला झार चाहिँ गोर्नुपर्छ साथीहरू। यो अमिलो झार पुरा उयो थियो, मैले यो गोरगार पारिसकेँ, सकेर खालि मैले यो मल हाल्नु सुरु गर्दैछु। अनि मैले यहाँ मल फिट्दैछु, यो जुन सरकारी मल। यहाँ मैले डिओपी हालेको छु, यति छ भने चाहिँ अब यो युरिया मिसाउनुपर्छ, यो दुइटा मिसाएर हाल्नुपर्छ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले यहाँ यो अब दुइटा फिट्नुपर्छ, यसरी फिट्नुपर्छ। हेर्नुहोस् तपाईँले, यसरी फिटेर चाहिँ हाल्नुपर्छ। हाल्दाखेरि चाहिँ अब यसलाई के गर्नुपर्छ भन्दा चाहिँ मैले तपाईँहरूलाई भन्नु गइरहेको छु। पहिला चाहिँ यो जुन पानी हालेको खोबिल्टा छ यसलाई चाहिँ यो खोबिल्टा बनाउनु हुँदैन। यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ सम्म बनाउनुपर्छ। यो चाहिँ सबै बोटमा सम्म बनाएर चाहिँ वरिपरि हाल्नुपर्छ। यसरी सम्म बनाएर चाहिँ डिओपी र युरिया मिसाएर हाल्नुपर्छ। फिलहाल मैले चाहिँ हालिसकेँ, यो सम्म पनि बनाइसकेँ यहाँ सब जग्गा। अनि डिओपी र युरिया पनि मिसाएर हालेँ। डिओपी मैले 3 किलो ल्याएको थिएँ भने युरिया 1 किलो, यो जुन 61 झ्याङमा टक्कै पुग्यो। यसरी हाल्नुपर्छ, छेउमा चाहिँ हाल्नु हुँदैन। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ छेउमा चाहिँ बोट उयो कुन्छ, त्यो भएर चाहिँ टाढै हाल्नुपर्छ। हेर्नुहोस् हजुरहरूले देख्नुहुँदैछ, सबमा हालिसकेँ मैले मल चाहिँ, सरकारी मल। ए बिल्लिहाल्छ, युरियाले चाहिँ बिल्लाहाल्छ, तपाईँको चिसो राख्छ अनि कालो बोट राख्छ। यसको रिजल्ट के कसो हुँदो रहेछ तपाईँहरूलाई म देखाउँदै जानेछु। हेर्नुहोस्, परसम्म पनि मैले त्यो जुन पानी हाल्दा खोबिल्टा हुन्थ्यो त्यो खोबिल्टालाई चाहिँ सम्म गरेर पनि मैले अहिले चाहिँ युरिया र डिओपी चाहिँ हालिसकेँ। 3 किलो डिओपी अनि 1 किलो युरिया गरेर जम्मा 4 किलो मिसाएर चाहिँ हालिसकेँ। अब चाहिँ यसलाई पुर्नुपर्ने छ, अब पुर्नुपर्छ यसलाई। यो खोर्सानी चाहिँ तपाईँको 3 साल भइसक्यो साथी, राम्रो यसले चाहिँ उयो हुँदैछ, घरमा खानु ओर्नु पाखातिर लानु ओर्नु चाहिँ 3 वर्ष टक्कै भयो हटहाउसमा। अनि यो पनि 4-5 वर्ष हुन्छ भन्छ, यसपालि कस्तो हुँदो रहेछ हेरौँ साथीहरू। अझ मैले काँटा ल्याएँ साथीहरू, अब काँटा चाहिँ पुरेर त्यहाँ फेरि पानी हाल्ने भाग बनाउनुपर्छ। म त्यो देखाउने छु तपाईँलाई पुरिसकेको पनि। यो खोर्सानी सम्बन्धी हजुरहरूलाई मैले जानेको जति चाहिँ ट्रेनिङमा जानेको जति सबै भन्दैछु। ए सिसा पनि फिनिस भयो दुइटै, यो डिओपी पनि फिनिस भयो है तपाईँहरूलाई भन्नुपर्दा। 3 किलो डिओपी 1 किलो युरिया। फिलहाल मैले यो पुरेर पनि सकेँ साथीहरू, तपाईँहरूलाई भन्नुपर्दाखेरि।
पुरेकोले गरी पनि रहेछ। यो जुन मल हालेपछि पुर्नुपर्छ साथीहरू। यो मैले पुरेर पनि सकेँ। अब यसलाई सम्म बनाएर चाहिँ फेरि पानी हाल्ने जग्गा बनाउनुपर्छ साथीहरू। अन्त बिहानै पछि शेर्पाजुको रुटिनै दाँत मोल्दै आउँछु बिहान, अन्त मर्निङमा टक्कै पानी हाल्यो, त्यहाँबाट घर गयो, त्यसो गर्छु साथीहरू। साथीहरू पानी हाल्ने डोब चाहिँ यसरी बनाउनुपर्छ है, हेर्नुहोस् है तपाईँले, यो देख्नुहोस् हेर्नुहोस्, यसरी डोब बनाउनुपर्छ। फेरि यो सजिलो पर्छ पानी हाल्नु चाहिँ। पुरेर पनि मैले डोब बनाइसकेँ। हस् त साथीहरू, शेर्पाजु भ्लगमा हजुरहरूलाई के कसो लाग्यो यो पोली हाउसको खोर्सानी बिरुवा सम्बन्धी? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। यसरी नयाँ नयाँ भिडियो लिएर आउने शेर्पाजु भ्लगमा हजुरहरूलाई बारी खेती सम्बन्धी अनि टाढा जग्गा गएको ओरेको हजुरहरूलाई सधैँ लिएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.